हेलो एभ्रिवान, आज हामीले बिबिएस सेकेन्ड इयरको fifth subject Organizational Behavior and Human Resource म्यानेजमेन्टको mark analysis र च्याप्टर वाइज इम्पोर्टेन्ट टपिक्सहरू लिएर भिडियो लिएर आएको छौँ। इफ तपाईँले बिबिएस सेकेन्ड इयरको अरू सब्जेक्ट्सहरूको भिडियो हेर्नु भएको छैन भने हाम्रो प्लेलिस्टमा गएर त्यो भिडियोजहरूलाई पनि प्लिज चेकआउट गर्नुहोला। त्यो भिडियोजहरूले पनि तपाईँहरूलाई हेल्प पुर्याउनेछ धेरै। सो आजको भिडियोमा चाहिँ हामीले पहिला चाहिँ हाम्रो फुल मार्क्स तपाईँहरूको ओबी एन्ड एचआरएम 100 मार्क्सको आउँछ। तीमध्ये तपाईँहरूको पास मार्क्स चाहिँ 35 मार्क्स हो। अनि Organizational Behavior and Human Resource Management दुईवटा हुन चाहिँ दुईवटा छुट्टा छुट्टै सब्जेक्ट हो, तर यहाँ चाहिँ तपाईँहरूलाई दुवै सब्जेक्टलाई एउटै कोर्समा हालेर क्वेसन करिकुलम बनाएको छ तपाईँहरूको। त हाम्रो फर्स्ट पार्ट अर्गनाइजेसनल बिहेभियर, जसमा चाहिँ तपाईँहरूको सातवटा च्याप्टर छ। त्यसै गरी एचआरएममा पाँचवटा च्याप्टर छ। हाम्रो ओबीतिरको फर्स्ट च्याप्टर हेर्छौँ भने हाम्रो फर्स्ट च्याप्टर हो इन्ट्रोडक्सन टु ओबी। अब क्वेसनको लागि भन्नुहुन्छ भने तपाईँहरूको OB and HRM totally theoretical subject हो। यहाँ चाहिँ तपाईँहरूको 100% थ्योरिटिकल क्वेसन्सहरू आउने हुन्छ। अनि थ्योरीतिरको सब्जेक्टहरूमा कहिले कुन च्याप्टरबाट आइदिन्छ क्वेसन, कहिले कुन च्याप्टरबाट आइदिन्छ, त्यसको केही त्यति स्योरिटी हुँदैन। तर केही टपिक्सहरू हुन्छ जुन एभ्री च्याप्टरबाट रिपिटेटिभली सोधिरहेको हुन्छ। सो हामीले त्यही इम्पोर्टेन्ट टपिक्सहरू हेर्छौँ आजको भिडियोमा। हाम्रो फर्स्ट च्याप्टर इन्ट्रोडक्सनको टु ओबीमा चाहिँ तपाईँहरूको धेरै पटक रिपिट भएको क्वेसन टपिक्सहरू छ: meaning, nature, scope, importance and levels of OB, OB as a field of study, challenges and opportunities for managers, OB, contributing disciplines to OB। यो टपिक्सहरू चाहिँ तपाईँहरूको पहिलाको कोर्सहरूमा, पहिलाको क्वेसन्सहरूमा अलिक बढी रिपिटेड भएको छ। अनि यो टपिक्सहरूमध्ये पनि challenges and opportunities अनि contributing disciplines to OB, यो दुइटा चाहिँ अलिक बढी इम्पोर्टेन्ट टपिक्स छ। सो यो दुइटा टपिक चाहिँ भिभिआई हो। यसलाई चाहिँ नछुट्याइ न एकदम राम्ररी पढ्नु होला, कन्सेप्ट बुझ्नु होला, अनि त्यसपछि अरू टपिक्सहरूलाई पनि हेर्नु होला। फर्स्टमा चाहिँ एकदम भिभिआई टपिक्सहरू अनि त्यसपछि रिमेनिङ टपिक्सहरूलाई पनि ओभरभ्यू चाहिँ गर्नु होला, किनभने थ्योरी सब्जेक्टमा कहिलेकाहीँ केही ठेकान हुँदैन कहाँबाट क्वेसन सोधिन्छ। हामीले इम्पोर्टेन्ट भनिरहेको टपिकहरू नसोधेर अरू टपिकहरूबाट क्वेसन्सहरू सोधिरहेको हुन्छ थ्योरिटिकल सब्जेक्ट्सहरूमा। सो त्यही भएर चाहिँ तपाईँहरूले यो दुइटा टपिक चाहिँ पहिलाको पास्ट ट्रेन्डहरू पनि एकदम इम्पोर्टेन्ट जस्तो छ। अनि त्यसपछि यो दुइटा पढेर अरू पनि राम्ररी पढ्नु होला। अब हजुरहरूको सेकेन्ड च्याप्टर पर्सेप्सन एन्ड लर्निङबाट चाहिँ तपाईँहरूको meaning, nature and process of perception, factors affecting perception and learning, attribution theory and attribution errors, learning theory, त्यसको तिनवटा type, classical, cognitive and social theory, behavior modification process। यो टपिक्सहरू पास्टमा यो टपिक्सहरूबाट काहीँ न काहीँ क्वेसन सोधेकै छ। र यी टपिक्सहरूमध्ये पनि भिभिआई टपिक भन्नुहुन्छ भने तपाईँहरूको लर्निङ थ्योरीको यो तिनटैको ब्रिफ नलेज, बिहेभियर मोडिफिकेसनको प्रोसेस, स्टेप्स अनि factors affecting perception and learning, यो तिनवटा चाहिँ अझै बढी भिभिआई टपिक्सहरू हो। सो यो टपिक्सहरूलाई चाहिँ पहिला सुरुमा राम्ररी पढ्नु होला, त्यसपछि अरू टपिक्सहरूलाई पनि ओभरभ्यू चाहिँ गर्नु होला, नछुट्याइकनै ओभरभ्यू गर्नु होला। त्यसै गरी तपाईँहरूको थर्ड च्याप्टर पर्सनालिटी। तपाईँहरूको ओबी एचआरएममा चाहिँ धेरै टफ टफ च्याप्टरहरू छैन, धेरै लेन्दी च्याप्टर्स पनि छैन। तपाईँहरूको सर्ट च्याप्टरहरू पनि छ। अनि यसमा पनि तपाईँहरूलाई कन्सेप्ट बुझेर पोइन्ट्स मात्रै याद गर्नुपर्छ। डिलिङ त तपाईँहरूले आफ्नो ल्याङ्ग्वेजमा गर्न सकिहाल्नुहुन्छ, किनभने अर्गनाइजेसनल बिहेभियर एन्ड एचआरएम चाहिँ अलिकति डेली बेसिसमा हेरिरहेको, बुझिरहेको बिहेभियर रिलेटेड टपिक्सहरू, कुराहरू नै हुन्छ। सो यसको कन्सेप्ट बुझेर पोइन्ट्सहरू चाहिँ याद गर्नुहुन्छ भने तपाईँहरूले डिलिङ चाहिँ आफै राम्ररी पनि गर्न सक्नुहुन्छ। सो अहिले पनि तपाईँहरूले प्रिपेयर गर्न स्टार्ट गर्नुहुन्छ भने 2-3 दिनमा तपाईँहरूले मजाले प्रिपेयर गर्न सक्नुहुन्छ। त्यही भएर नआत्तिकन चाहिँ तपाईँहरूले आफ्नो प्रिपेरेसन गर्नु, तपाईँहरूले अभियसली राम्रो प्रिपेयर गर्नुहुन्छ। अब च्याप्टर थ्रीमा पनि तपाईँहरूको यो च्याप्टरहरू चाहिँ इम्पोर्टेन्ट च्याप्टर छ। र यो च्याप्टरहरूमध्ये पनि एकदम भिभिआई टपिक चाहिँ तपाईँहरूको पर्सनालिटी ट्रेट्स एन्ड टाइप्सको बिग फाइभ मोडल भन्ने हो। तपाईँहरूको पर्सनालिटी ट्रेट्सको टाइप पनि तिनवटा टाइप हुन्छ, तर अरू दुईवटा टाइप चाहिँ त्यति रिपिटेटिभली सोधेको हुँदैन। सो त्यो टाइप्सलाई पनि हेर्नु होला। तर बिग फाइभ यो सबै चाहिँ तपाईँहरूको इम्पोर्टेन्ट टपिक्स हो। र तीमध्ये चाहिँ बिग फाइभ मोडल चाहिँ भिभिआई एकदम भेरी भेरी इम्पोर्टेन्ट टपिक हो। त्यसै गरी च्याप्टर फोर तपाईँहरूको जब सेटिस्फ्याक्सन। जब सेटिस्फ्याक्सनबाट पनि यतिको टपिक्सहरू चाहिँ तपाईँहरूको इम्पोर्टेन्ट टपिक्सहरू हो। सबै टपिक्सहरूलाई मजाले हेर्नुहोला र यो टपिक्सहरूमध्ये पनि तपाईँहरूको हेर्जबर्ग्स टु फ्याक्टर थ्योरी र effects of job satisfaction on employees performance, यो दुईवटा टपिक चाहिँ एकदम भेरी इम्पोर्टेन्ट टपिक हो। सो यो दुइटालाई चाहिँ अझै मजाले एकदम कन्सेप्ट्सहरू बुझ्नु होला यसको। त्यसै गरी च्याप्टर 5 चाहिँ तपाईँहरूको group and teams in organization। यहाँबाट चाहिँ मैले एकदम भिभिआई टपिक्सहरू नै लेखिदिएको छु। Stages and types of stages of group development, types of group, difference between group and team, group cohesiveness, types of team and challenges in managing work team। So यो चाहिँ तपाईँहरूको एकदम भिभिआई टपिकहरू नै हो सबै। सो यो टपिक्सहरूलाई चाहिँ एकदम मजाले पढ्नु होला। अनि च्याप्टरमा अरू पनि धेरै टपिक्सहरू छन्, सो त्यो टपिकहरूलाई चाहिँ ओभरभ्यू चाहिँ गर्नु होला, नलेज चाहिँ त्यो टपिक्सहरू पनि लिनु होला। त्यसै गरी ओबीको 6 chapter organizational conflict and स्ट्रेसबाट पनि मैले यहाँ एकदम टपिक्सको जुन सब टपिक्समा पनि इम्पोर्टेन्ट हुन्छ नि, त्यो सबै मैले ठ्याक्क भेरी भेरी इम्पोर्टेन्ट टपिक्सहरू लेखिदिएको छु। कन्फ्लिक्ट म्यानेजमेन्टको styles, types of conflict and त्यसको sources, sources of stress, stress म्यानेजमेन्टको techniques, causes of organizational conflict, यतिको चाहिँ एकदम मजाले बुझ्नु होला, किनभने यसको तपाईँहरूले पोइन्ट्स बुझ्नुहुन्छ अनि कन्सेप्ट बुझ्नुहुन्छ भने धेरै गाह्रो हुँदैन तपाईँहरूलाई। अनि अरू टपिक्सहरूको पनि सरसरै ओभरभ्यू चाहिँ लिनु होला। त्यसै गरी तपाईँहरूको ओबीको last chapter organizational change and डेभलपमेन्टबाट पनि forces of organizational change, resistance of change and managing it, difference between organization change and development, यो तिनवटा चाहिँ एकदम भिभिआई हो। यो तिनवटा चाहिँ एकदम मजाले पढ्नु होला। त्यसपछि अरू टपिक्सहरूलाई पनि हेर्नु होला। हामीले यो इम्पोर्टेन्ट टपिक्सहरू भनिरहेको छौँ तपाईँहरूलाई पास्ट इयरको क्वेसन ट्रेन्ड्सहरू अनि सबै मार्कहरू हेरेर तपाईँहरूलाई हामीले इम्पोर्टेन्ट टपिक्स दिएको छौँ। सो यो टपिक्सहरूलाई चाहिँ एकदम प्रायोरिटी दिएर पढ्नु होला। तर इफ तपाईँहरूले राम्रो स्कोर गर्न चाहनुहुन्छ भने यो टपिक्सहरू पढेर भ्याइसकेपछि च्याप्टरको अरू टपिक्सहरू र अरू सबै पनि राम्ररी बुझ्नु होला, किनभने जान्न चाहिँ तपाईँहरूलाई इच एन्ड एभ्री कुरा जान्न जरुरी छ। सो यतिको टपिक्स राम्ररी पढेर अरू टपिक्सहरूलाई पनि ओभरभ्यू चाहिँ तपाईँहरूले एकदम नछुट्याइकनै गर्नुहोला। अब यो चाहिँ तपाईँहरूको भयो ओबीको पार्ट ए को च्याप्टर्सहरू। अब हामी पार्ट बी एचआरएमको पार्टमा जुन पाँचवटा च्याप्टर्स छ, त्यो च्याप्टर्सको पनि इम्पोर्टेन्ट टपिक्सहरूको भिडियो हामीले छिटै लिएर आउनेछौँ। सो त्यसको लागि चाहिँ हाम्रो च्यानलसँग कनेक्टेड बस्नुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब र हाम्रो च्यानललाई लाइक एन्ड सेयर पनि गरिदिनु होला। र तपाईँहरूले बिबिए सेकेन्ड इयरको अरू सब्जेक्ट्सहरूको पनि मार्क एनालाइसिस हेर्नु भएको छैन भने त्यसको लागि बिबिए सेकेन्ड इयरको प्लेलिस्टलाई पनि चेकआउट गर्नुहोला।